साथी हो ल, आज बेलुकाको आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हामी दुई दाजुभाइ निस्किरहेका छौँ। सुरेश सरले गाडी चलाउँदै हुनुहुन्छ। म हजुरलाई स्वागत गर्न पाइरहेको छु, खोजिरहेको छु। यता सुरेश सर पनि पुरा मस्त हुनुहुन्छ फेरि।
यसलाई अगाडि बाटो पनि देखाइनुहुन्छ।
अब ल साथी हेर्नुहोस् है, यो हाम्रो वाडा कार्यालय हो। वाडा कार्यालयमा ट्याक्क आइपुग्नु लागेको छौँ हामी। अनि त्यसपछि सुरेश सरले मलाई गाइड गर्दै हुनुहुन्छ कता जाने के गर्ने। यो वाडा कार्यालय हो। हामी यता तल लाग्दैछौँ। अब कहाँसम्म पुग्छौँ हामी रिपोर्टिङ गर्दैछौँ। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हिँडिरहेको हो। बाटो एकदम राम्रो छ भरतपुर महानगरपालिकाको। ल हेर्नुहोस्, फिलिली होइन सर?
फिलिली। फिलिली।
ए फिलिली हो। ल ल, अब ठ्याक्कै भरतपुर वार्ड नम्बर 26 को भवन कटिसकेपछि हामी घान्द्रुकी चोकमा आइपुग्छौँ। अब यो हाम्रो अहिले नेपाल अधिराज्यभरि भाइरल भएको प्लेस छ नि, हो यहाँ घान्द्रुकी चोकबाट ठ्याक्क तपाईँ कता जानुपर्छ भन्दा दाहिने मोडेर जानुपर्छ। ल हेर्नुहोस्, दाहिने मोडेर आउनु होला है फेरि भाइरल प्लेसतिर। अब हामी
भाइरल प्लेस पुग्नै आँटिसकेका छौँ। अब विथिन 1-2 सेकेन्डमा पुग्छौँ होला।
पुग्छौँ होइन सर?
हामी गेट पुगिसक्यौँ।
ल हेर्नुहोस् है, अब भाइरल प्लेस चाहिँ ट्याक्क ल देखिसक्यो गेट हो यहाँ हो। ल अब हामी यहाँ पुगिसकेका छौँ। ओहो नि त। ल अब हामी भाइरल प्लेसबाट अगाडि बढिरहेका छौँ। भाइरल प्लेसमा अहिले पसिएन हामी। सर यो के हो अलिक रिपोर्टिङ गर्नु सर?
यहाँले देखिरहनु भएको छ होला, यो भरतपुर महानगरपालिका वार्ड नम्बर 26 को एकदम सिमसार क्षेत्र यानि कि वेटल्यान्ड हो यो। यहाँ साइबेरियादेखिका चराहरू, चराचुरुङ्गीहरू यहाँ देख्न सकिन्छ। बर्ड लभरहरूका निमित्त यो स्थान अत्यन्तै अत्यन्तै लोकप्रिय छ। यहाँ बर्ड नेचरलिस्टहरू विशेष गरेर चरा सम्बन्धी अध्ययन गर्न आउने र म पनि केही आंशिक रूपमा चरा र चराको स्पेसिस र चराको बारेमा जान्न उत्सुक हुनाले यो क्षेत्रको बारेमा केही विशेष चासो राख्छु। धन्यवाद।
अब हामी कहाँ आइपुगेका छौँ सुरेश सर भन्नुहोस् त सर।
धन्यवाद सर्वेश सर। अब हामी भरतपुर महानगरपालिकाको एकमात्र ring road, viral ring road भनिनुहुन्छ।
ओ
महानगरको यो गौरवशाली योजना अहिले रिङ रोडमा हामी हिँडिरहेका छौँ। यो रिङ रोडले भरतपुर, समग्र भरतपुरलाई जोड्न सफल भएको छ। अत्यन्तै अत्यन्तै मनमोहक र दृश्य देख्न सकिन्छ।
सुरेश सर, हामी अहिले कुन ठाउँमा आइपुगेका छौँ ल भन्नुहोस् त सर।
यो भरतपुर महानगरपालिकाको वडा नम्बर 26 कै भगडी भन्ने ठाउँ हो, जसलाई पहिले भोसरघाट पनि भन्ने गरिन्छ।
ए अलि नजिकै भोसरघाट है सर?
अहिले एकदमै चर्चा परिचर्चा रहेको नवलपरासी र चितवनलाई जोड्नको लागि धेरै पहल कदमीहरू भइरहेका नि, यही भगडी भन्ने भोसरघाटमा पुल निर्माण गर्नको लागि हो सर।
हो ल, अब हामी भगडीबाट चाहिँ अब 26बाट 27तिर लाग्दैछौँ।
अब 27।
त्यो टर्निङबाट यता 27 होइन सर?
यो 26 हो।
यो 26 पर्छ अझै? ए अँ 26 पर्छ। अब भरतपुर 26।
अब त्यसपछि हामी अब मगनी।
अब मगनी होइन सर? अब मगनी भनेको चाहिँ 27तिर हामी लाग्दैछौँ।
27।
चितवन जिल्ला चाहिँ तोरीको लागि प्रसिद्ध भनेको सर होइन? अहिले त
पछिल्लो समय पोल्ट्रीको लागि सर।
पोल्ट्रीको लागि होइन, तर मकै पनि बेसरी छ त सर।
विशेष गरी यो मकै भनेको तपाईँको यो ब्रोइलर कुखुरा, लेयर्स कुखुरा, खास गरेर कुखुरा प्रजातिका जुन पन्छीहरू छ नि, त्यसको दाना बनाउनको लागि अति उत्तम मानिने जुन यो मकै, त्यसको लागि उत्कृष्ट ठाउँ मानिन्छ कि सर।
हजुर हजुर, हजुर,
हावापानीदेखि लिएर उत्पादन यो सबै कुरा। त्यही भएर यहाँ हेर्नु न, यहाँहरू देख्न सक्नुहुन्छ कति राम्रो, यति राम्रो मकै छ। त्यही भएर यो मकैको लागि एकदम उर्वर भूमि हो सर।
ल हामी जता जता जान्छौँ त्यतातिर अहिले चाहिँ यो सिजन मकैकै भएको कारणले मकै पनि देखिरहेका छौँ। सायद हामी अहिले मगनी हुन्छ यो मगनी ठाउँमा आइपुगेका छौँ। 26को तल घोलतिर लागेपछि वा टाढीतिर सबैतिर अहिले चाहिँ मकै एकदमै राम्रोसँग भइरहेको छ। मौसमले साथ दिइरहेको छ।
सुरेश सर, अहिले हामी कहाँ आइपुग्यौँ अरे भन्नु त?
यो अहिले हामी भरतपुर महानगरपालिका वडा नम्बर 27 को साजापुर।
ए, अब साजापुर आउनु लाग्यो सर।
साजापुर स्कुल हामी पुग्दैछौँ।
नमुना बोर्डिङ हामी कटेर सकेका छौँ।
नमुना बोर्डिङ कटिसक्यो।
अब साजापुरको चाहिँ स्कुल होइन, साजापुर स्कुलको बारेमा के थाहा छ सर हजुरलाई?
अब साजापुर स्कुल ठ्याक्कै कति सालमा बन्या हो त्यो त मलाई थाहा छैन सर, होइन? तर राप्ती दुन उपत्यका जुन लागू भयो त्यसपछि सबभन्दा पहिलो स्कुल भनेर यता पश्चिमतिर दिव्यनगर भनिन्थ्यो, होइन?
हजुर। हजुर।
अनि त्यसपछिको चाहिँ यो साजापुर स्कुल चाहिँ स्थापना भएको हो भन्ने कुरा हाम्रा पुराना बुढापाका थारूहरूबाट सुन्नमा आउँछ कि सर।
ए ल, यो साजापुर स्कुल अब हामीले कति बुझेका छौँ बुझ्न त जति बुझे नि बुझ्न सकिँदैन होला सायद। त्यो राम्रो छ। अब यो स्कुल साजापुर स्कुल अहिले हाल दिल्ली रामसुराई सर चाहिँ अझै प्रभाव हुनुहुन्छ मलाई थाहा छ। तर राम्रो छ, हामी यहाँ आइपुगेका छौँ। सर, हामी अब अहिले कुन ठाउँमा आइपुगेका छौँ सर भन्नु त?
यो भरतपुर महानगरपालिकाको वडा नम्बर 27।
हजुर। ए 27।
हामी मेघौली उपभोक्ता समितिको मध्यवर्तीको गेटमै छौँ।
हजुर। ओहो, ल।
यहाँबाट सिधै गयौँ भने हामी मेघौली उपभोक्ता समितिको कार्यालय गइन्छ। त्यसरी नै सिजी होटल गइन्छ।
सिजी होटल होइन? ए अँ, त्यो 5 स्टार होटल हो कि कति हो सर त्यो? 5 स्टार नन्दु सर, 5 स्टार हो?
त्यो 5 स्टार।
5 स्टार हजुर।
ए 5 स्टार। अँ, यो ठाउँ भनेको चाहिँ अनि एकदम माछाको लागि चाहिँ पपुलर छ कि यो ठाउँमा चाहिँ। हजुर कसैलाई माछाको एकदम माछा खानलाई एकदम प्रेमी हुनुहुन्छ भने एकदम यहाँ चाहिँ हजुरलाई विभिन्न खाले माछा पाइन्छ। नन्दु सर, यसको बारेमा हल्का भन्नु न।
धन्यवाद सर। यहाँ विशेष चौधरी रेस्टुरेन्ट एन्ड सुबी रेस्टुरेन्ट अनि तपाईँको थारू कल्चरको घर छ सर।
हजुर। हजुर।
यहाँ चाहिँ अनि विशेष माछा
हजुर।
को आइटमहरू पाइन्छ।
ए माछाको आइटम, अँ गुड।
यहाँ पर्यटनको लागि पनि बेला कार्यक्रम हुन्छ।
ल ओ ल, अब हामी यो पछाडिबाट एक राउन्ड गरेर गइरहेछौँ। सुरेश सर, हामी कता लाग्दैछौँ अहिले?
अहिले सर हामी अघि स्टेट बाटो नगइकन पछि सम्झ्यौँ अहिले, होइन?
हजुर।
यो के अरे भरतपुर महानगरपालिकाको वडा नम्बर 27 को अत्यन्तै लोकप्रिय ठाउँ, खाजा खाने ठाउँ, जो कोहीले आफ्नो फ्यामिली सहित आएर खाजाको मजा लिन सक्नुहुन्छ त्यो ठाउँ भनेको भङ्गा चौधरी रेस्टुरेन्ट हो भने त्यसरी नै यो भित्र अन्य दुई तिनवटा रेस्टुरेन्टहरू छन्।
उता। हजुर। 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 हजुर।
र सँगसँगै अब नेपालकै गौरव मान्नुपर्छ एकदम ठुला स्टार होटलहरू सिजी ग्रुप, सिजी ग्रुपको सिजी होटल, चौधरी ग्रुपको, जहाँ अब हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्ड आएर बस्ने गरेको होइन ठाउँ होटल पनि हो।
ए सिजी ग्रुप होटल, चौधरी ग्रुप होइन? हो। अँ।
र हामी एकदमै राप्तीको नदी नजिकको नदीको किनार छेउछेउ पुग्दैछौँ। हामी एकदमै यो महाभारत श्रृङ्खलाको काखबाट बगिरहेको राप्ती नदीको एकदम समीप समीपमा छौँ सर्वेश सर।
ए ल ल ल, गजब गजब ठाउँ जाने भयो सर हामी आज है। हामी आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि अब छोटो छोटो भिडियो पनि बनाइरहेका छौँ। अनि त्यसपछि अब हामी नि जान्छौँ, हजुरहरूले पनि सबैले मिलेर सहयोग गर्यो भने आन्तरिक पर्यटन प्रवर्धन हुन्छ। हस्, धन्यवाद है। ल सर, कन्टिन्यू गरौँ सर।
उहाँहरू नेसनल पार्क गएर थारूहरूले खाने गरेको न्युरो अनि त्योसँग सम्बन्धित अन्य वन पैदावारहरू जुन हिजोको दिनमा थारू समुदायले तरकारीको रूपमा युज गर्ने गर्थ्यो, विषादी रहित, त्यसले गर्दाखेरि त्यतिखेरका थारूहरू लामो समयसम्म लामो आयुसम्म बाँचेको जस्तो लाग्छ है सर मलाई।
हजुर। ओ ए ठिक छ नि सर, एकदम राम्रो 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 राम्रो।
यो हो
मैले पनि नयाँ नयाँ कुरो सिक्न पाएँ, अवसर पाएँ सर। यो कुरो मलाई पनि थाहा थिएन। जो साथीहरूलाई पनि जसले हेर्नुहुन्छ यो भिडियो उहाँलाई पनि थाहा हुनेछ। अब हामी सिजीतिर लाग्दैछौँ होइन सर?
यहाँ पृष्ठभूमिमा देखिरहनु भएको छ यो सर, यो नयाँ होटल अन्डर कन्स्ट्रक्सन।
नयाँ यो के हो सर? यो अन्डर कन्स्ट्रक्सन, यो सिजी के हो सर?
साङ्ग्रिला सर,
सिजी होइन सर, यो साङ्ग्रिला होटल।
साङ्ग्रिला होटल।
साङ्ग्रिला हो यो? ए साङ्ग्रिला होटल।
साङ्ग्रिला होटल।
यो नि 5 स्टार कति नन्दु सर, कति कुन स्टार हो?
यो 5 स्टार त कुनी है, 3 स्टारसम्म हो कि।
हजुर। ल साथी हजुरहरू पनि अलिक पछि, अहिले त बन्दै अन्डर कन्स्ट्रक्सन रहेछ। अब हजुरहरू पनि आउनु सक्नुहुन्छ, यहाँ बन्दै रहेछ राम्रो होटल।
सुरेश सर, यो हामी अहिले कुन होटल अरे यो?
यो होटल साङ्ग्रिला अन्डर कन्स्ट्रक्सनमा रहेको छ सर यो।
ए, अन्डर कन्स्ट्रक्सन छ है सर।
भइरहेछ, चलिरहेछ निर्माणहरू।
ल अब साथीहरू अलि पछि, अब अहिले त होइन, सायद एक वर्षपछि आउनुभयो भने यहाँ चाहिँ होटल दामी होटल बनाएर छ यो 27मा। नन्दु सर, यो 27 नम्बर होइन त कि 28 हो?
अहिले नखिच्नु सर।
नखिच्ने? Okay okay. ल आज हामी अहिले पौलोनिया होटल भनेको कति वार्ड नम्बर कति सर यो?
यो 28
वडा नम्बर 28।
28को यो होटल राम्रो होटलमा आइपुगेका छौँ। यता हेर्नुहोस् त हजुरहरू यो ठाउँमा आएर बस्न सक्नुहुनेछ।
Welcome.
यो ठ्याक्कै राप्तीको ढिकमा होइन सर?
हो सर, हो।
ल
राप्तीको ढिकमै।
हामी अहिले होटल पौलोनियाको साइडबाट राप्ती नदीको दृश्य अवलोकन गर्दैछौँ। बेलुकी पखको दृश्य सुन्दर छ। यो ठाउँमा आउनुहोला, आन्तरिक पर्यटन प्रवर्धन गर्नुहोला। हस्, धन्यवाद। ओके, ल सुरेश सर, यसको बारेमा हल्का।
ल सम्पूर्ण मित्रहरूमा यो सन्ध्याकालीन नमस्कार। यहाँहरू पृष्ठभूमिमा देखिरहनु भएको छ महाभारत श्रृङ्खला को एकदमै समीप समीप चितवन राष्ट्रिय निकुञ्जको सिन यहाँहरूले देखिरहनु भएको छ। महाभारत पर्वत श्रृङ्खलाको सुन्दर दृश्य यहाँहरूले देखिरहनु भएको छ। शान्त अनि कलकल अविरल रूपमा बगिरहेको यो जुन राप्ती नदीको छेउबाट म यहाँहरूलाई यहाँको मनोरम दृश्य, यहाँको प्राकृतिक छटा अनि यो होटल पाउलिनियाको जुन मनोरम दृश्य छ, यो दृश्यलाई यहाँहरू समक्षमा प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी अनि गौरवान्वित भएको छु। वास्तवमै भन्ने हो भने चितवन, पश्चिम चितवन त्यसमध्ये प्राकृतिक विविधता, प्राकृतिक छटाले भरिपूर्ण पर्यटकहरूको गन्तव्यको रूपमा यो चितवन नेसनल पार्कको अत्यन्तै समीप समीपमा रहेको यो मेघौली पर्यटकीय क्षेत्र हो। यहाँहरू पनि आफ्नो दिक्क लागेको जिन्दगीबाट अर्थात् अत्यन्तै व्यस्त जीवनबाट केही समय छुटकारा लिएर केही राम्रो मनोरञ्जन लिन चाहनुहुन्छ भने यहाँहरूले यो मेघौलीको होटल पाउलिनियालाई सम्झनुहोला र त्यो के अरे सेवा गर्ने अवसर दिनुहोला। यसै यहाँहरू पनि नेपालको पर्यटन, आन्तरिक पर्यटनलाई बढावा दिनको निमित्त अवश्य नै यहाँ पाल्नुहुनेछ र आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु हुनेछ भन्ने आशा विश्वासका साथ क्यामराम्यान नन्दु महतो, त्यसरी नै सहकर्मी मित्र सर्वहित पण्डितलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
ल सुरेश सर धन्यवाद है सर, नन्दु सर ल सबैलाई धन्यवाद, हेरिदिनु भयो सबैलाई धन्यवाद। 25 सेकेन्ड भने केही हुँदैन कि।
यो
सुरेश सर ल यसको बारेमा अलिकति विस्तृत भनिदिनु त।
गोलाघाट
हामी अहिले गोलाघाटमा आइपुगेका छौँ। गोलाघाटको बारेमा छोटोमा सुरेश सरले के भनिदिनुहुन्छ?
नारायणी र राप्ती नदीको सङ्गम स्थल भएको हुनाले धार्मिक र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण र रमणीय ठाउँ हो। यो एकादशीमा, ठुलो एकादशीमा यहाँ भव्य मेला लाग्छ। त्यतिखेर थुप्रै भक्तजनहरू नारायणी नदीमा स्नान गर्ने उद्देश्यका साथ यहाँ मेला भर्न आउनुहुनेछ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले यहाँ प्रशस्तै बोटिङ, जङ्गल सफारीदेखि लिएर अनि मनोरम पर्यटकीय गतिविधि गर्न पाउने भएको हुनाले तपाईँहरू पनि अवश्य नै आन्तरिक पर्यटनलाई बढावा दिनको निमित्त पाल्नुहुनेछ भन्ने भन्न चाहन्छु सर।
ल सर, अब यहाँ धेरै आन्तरिक पर्यटन प्रवर्धनको लागि धेरै महानुभाव आइरहनु भएको रहेछ। बेलुकी साँझ पख पनि यहाँ उपस्थित राम्रो छ। अब आउनु होला, सबैलाई स्वागत छ।
भन्नु भनेर भन्नु
ओहो, ल हेर्नुहोस् त कति सुन्दर रमणीय दृश्य। हामीहरू गोलाघाटबाट चाहिँ हामी आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि यहाँ आइपुगेका छौँ। यो ड्याम पनि राम्रो बनेको छ, नारायणी तटबन्धन। त्यसपछि यो सिन बेलुकी साँझ पखको सिन। यहाँ व्यक्तिहरू आइरहनुको छ। यो हो गोलाघाट। हजुर सम्पूर्णलाई स्वागत छ गोलाघाटबाट। मलाई त यस्तो यो बेलुकी पख सिन धेरै पछि हेर्न आउँदाखेरि त मलाई त यो अहिले त सौराको सिनको झलक दिइरहेको छ अहिले। यहाँ बनेका गेटहरू, यहाँ बनेका होटलहरू ले मलाई चाहिँ सौराको फिल दिइरहेको छ। सुरेश सरलाई कस्तो फिल दिइरहेको छ सर भन्नुहोस् त?
सर एकदम एडभेन्चरस फिल भइरहेको छ।
हो,
वास्तवमा भन्ने हो भने यो पर्यटनको प्रशस्तै सम्भावना बोकेको पश्चिम चितवनको एकमात्र ठाउँ गोलाघाट, जुन चाहिँ नेपालको पवित्र नदी नारायणी नदी र राप्ती नदीको सङ्गम स्थल हो। यो सङ्गम स्थलमा एकादशीको दिन, तुलसी विवाहको एकादशीको दिन स्नान गर्नाले भक्तजनहरू आफ्नो मनोकाङ्क्षा पनि पुरा हुने भन्ने धार्मिक मान्यता अनुसार यहाँ एकादशीमा ठुलो मेला लाग्छ। त्यो मेलामा अन्तर्राष्ट्रिय स्तरका, स्थानीय स्तरका कलाकारहरू आएर यहाँ आफ्ना प्रस्तुतिहरू, आफ्ना गायन प्रस्तुत गर्छन्, जसले गर्दा पर्यटक, आन्तरिक पर्यटकहरूलाई भरपुर मनोरञ्जन दिन सक्छन् भने यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ चितवन नेसनल पार्क। त्यो नेसनल पार्क एकसिङ्गे गैँडाको निमित्त उपयुक्त वासस्थान हो। त्यो गैँडालाई हामीले हाम्रा पर्यटकहरूलाई देखाएर हामीले विदेशी डलर पनि कमाउन सक्छौँ। यो त यहाँहरूलाई थाहा भएकै कुरा पनि हो।
ओ गुड।
त्यसका लागि यहाँहरूले देखिरहनु भएको छ, हामी त्यही आन्तरिक पर्यटन प्रवर्धनका निमित्त यो गोलाघाटमा आएका छौँ सर।
ल ओके, धन्यवाद। हाम्रो यतापट्टि नन्दु सर नि हुनुहुन्छ, ठिक छ नि सर है?
सर ठिक छ, राम्रो छ पुरै।
ल एकदम राम्रो छ। अब यो भ्यू हेर्नको लागि सम्पूर्णलाई मैले व्यक्तिगत तर्फबाट, हाम्रो तर्फबाट स्वागत गर्न चाहन्छु। चितवनको एउटा रमणीय ठाउँ, पर्यटकीय ठाउँ हेर्न आउनु होला। हस्, धन्यवाद।